धोबी खोलामा एक महिना निस्केको अरे तपाईँ
हो।
ल सर, अब फोन नम्बरहरू चाहिँ मेरो एकदम रटिराख्नुहोस् है सर, म गएँ भने फर्केर आएन भने चाहिँ फोन गरेर कसरी हुन्छ।
ए ल ल ल, हुन्छ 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 हुन्छ।
ल
यहाँबाट त म त छिर्दिनँ नि दाजु, कहाँ नि।
त्यो हेर है, धर्मातिर मात्रै छिर्ने हो कि
अब
भने चाहिँ
गनाइरहेको छ कि यहाँ केही छ है जनावर,
जान सकिन्छ कुसुम सर?
आधीसम्म चाहिँ जान सकिन्छ।
कुसुम सर त
लु
होइन?
छिर्नु हुने रहेछ अलिकति।
अलिकतिसम्म।
यहाँ चाहिँ चितुवा बसेको थियो अरे, उहाँले भेट्नु आएर छ
ए पूजा गर्ने बेलामा देख्नुभयो?
उधौली।
त्यहाँ चाहिँ उहिले कसले पनि एउटा कुकुर पाठामा
हजुर हजुर।
कुकुर लगाउनु भएको थियो अरे बारले, उहिलेको
कुकुर लगाइदिएको अरे,
ए
बारले।
अनि एक महिना पछाडि तल निक्लिरहेको थियो अरे भनेर।
हजुर। ए एक महिना पछाडि यो ढुङ्गाहरू पनि अडिरहेको छ है।
अनि यो माथितिर यो दुलोबाट चाहिँ यता पोहोरतिर हाम्रो दक्षिणतिरतिर एउटा मन्दिर छन् हो।
हजुर हजुर।
यो हाम्रो पुर्खाहरूको कुरो सुन्दाखेरि चाहिँ यहाँबाट चाहिँ यो दुलोबाट पस्दाखेरि चाहिँ तल धोबी खोला भन्ने।
दर्शकबिन, पुर्बी ईन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन मगर। आज हामी इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 5 यो सानो वर्दु को एरियामा छौँ। यहाँ चाहिँ एकदमै प्राचीन कालदेखि नै यस्तै रहेको यो के भन्छ यसलाई ऐतिहासिक कुरा चाहिँ हामी देखाउन गइरहेका छौँ। एउटा धोन्द्रे गुफा छ है यहाँहरू माझमा। आज यो चाहिँ एकदमै अचम्मको धोन्द्रे गुफा छ। हामी स्वागत गर्न चाहन्छौँ यहाँको स्थानीयहरू हुनुहुन्छ, हजुरलाई स्वागत छ। हजुरको परिचयबाट।
हजुर नमस्ते। हजुर मेरो दिलबहादुर मगर हो, राणा मगर हो।
दिलबहादुर मगर
मेरो जनबहादुर सिजाली हो।
यता।
नमस्कार, मेरो कुसुमदोरी तामाङ हो, माई नगर 5, माई नगरपालिका 5, हाङखिम।
ए हुन्छ, हामी यसो भित्र जाउँ न त है। गुफा कस्तो छ, एकदमै डरलाग्दो छ। यसलाई के छ त यो गुफाको बारेमा होइन? यो चाहिँ एउटा ओझेलमा परेको गुफा भनौँ न होइन। कतिजना मानिसहरूलाई, स्थानीयहरूलाई पनि थाहा छैन यो है। यहाँबाट जाने एकदमै डरलाग्दो छ। हामी आउँछौँ यहाँ, एकदमै दुर्गन्ध पनि छ है। के को यो
थोरै थोरै बनाएको रहेछ।
दुर्गन्ध यो केही जीव जनावर हो कि भन्ने एउटा अनुमान
गन्ध?
भित्रै छिरौँ होला हौ।
गर्न सकिन्छ होइन।
हजुर,
जीव जनावरहरू बस्न सक्छन् नि, अब ठाउँै यस्तो छन्,
क्यामेरा अलिक छिराउनु त। यहाँ चाहिँ जीवजन्तु पनि बस्छ है क्या हो नि? लु कतिको जान सकिन्छ?
होइन, जे होस्
जान सकिन्छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ
होइन, सकिन्छ सकिन्छ, बिस्तारै जानुपर्छ।
अनि यहाँबाट पस्यो भने चाहिँ कहाँ निस्किन्छ अनि?
ठाउँ। यो पहिला हाम्रो पुर्खाहरूको कुरो सुन्दाखेरि चाहिँ यहाँबाट चाहिँ यो दुलोबाट पस्दाखेरि चाहिँ तल धोबी खोला भन्ने ठाउँ चाहिँ लगभग यहाँबाट 2-3 हजार मिटरै लामो छन्।
ए
त्यहाँसम्म चाहिँ एउटा यो धोद्रा थियो अरे,
यता छिरौँ हामी,
ए हजुर हजुर।
तर अहिले चाहिँ यहाँ त्यसको व्यवस्थापन राम्रो नभएर पुरी हजुर हजुर
ए यो दुलोबाट चाहिँ
यता
यो पुरिएर
यता चाहिँ
उर्लिएको छ क्या यहाँ नि।
गइसकेको अवस्था छन्।
यता जाउँ त अलिक मासतिर।
हजुर अनि यो माथितिर यो दुलोबाट चाहिँ यता पोहोरतिर हाम्रो दक्षिणतिरतिर एउटा मन्दिर छन् हो।
अनि कस्तो यो ढुङ्गाहरू पनि अडिरहेको छ है। हजुर हजुर।
यो दुलोबाट चाहिँ त्यो मन्दिरमा ठ्याक्कै निस्किन्थ्यो अरे। यो दुलो पनि अहिले टालिँदै गएको अवस्था भएको छ
अहिले अलिकति स्थानीय सरकार र होइन, अब यहाँ स्थानीय मानिसहरूको चाहिँ अलिकति आँखा नगएको हो कि भन्ने हिसाबले एउटा पुरिएको अवस्था जस्तो एउटा महसुस गरेको छु होइन।
यसको। हजुर हजुर
हजुर,
अब यहाँ जीव जनावरले हगे जस्तो पनि छ।
जीव जनावर
हामी यसमा
यसको
यसकै दुर्गन्ध होला।
संरक्षण भएन, यसलाई अब त्यस्तो राम्रोसँगले संरक्षण गर्न सकिएन, त्यसले गर्दाखेरि यो
हजुर हजुर हो।
कता गइयो फेरि?
टालिएको अवस्था छन्।
यो त अब उतै हो, झर्नुपर्ने हुन्छ।
नत्र यो यताको यो छेड चाहिँ
यहाँदेखि,
यहाँ कता थियो होला हौ
ए यता
उतातिर
छिर्नु नि।
ए यहाँदेखि हो नि अघि हामी छिरेको।
हजुर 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 हो त।
यता, यो यताबाट उतै झरिन्छ फेरि त्यही ठाउँमा,
ए यहाँबाट चाहिँ यतै फेरि छिरिन्छ।
यो यताबाट उतै गइन्छ,
त्यही ठाउँमा अघिकै ठाउँमा झरिन्छ, छिरिन्छ। यहाँ कुसुम छ यहाँको।
हजुर मजाले सकिन्छ होला, अघि त सकेको थिएँ।
अहिले छिर्न सक्छ, तर बिस्तारै
छोड्नु त दाजु
यो कसरी छिर्न सकिन्छ?
जानुपर्छ है।
एकचोटि छिरौँ न त हामी।
यसलाई अब प्रयास चाहिँ गरौँ होइन, प्रयास गरौँ।
छिर्ने हो भाइ, बिस्तारै बिस्तारै। यो साह्रै छेउमा नटेक्न, यो छेउ भत्किन सक्छ यो ढुङ्गाको।
यहाँबाट त म त छिर्दिनँ नि दाजु, कहाँ नि।
त्यो हेर है, धर्मातिर मात्रै छिर्ने हो कि?
अब
छोड्नु धर्मात्ने होइन कि म भुँडी ठुलो भएर नछिरेको क्या।
ए त्यसो चाहिँ हो।
यहाँ तपाईँ छिर्नु त यहाँबाट बिस्तारै।
खै त म प्रयास गरिहेर्छु।
एकछिन ल, म यता जान्छु ल।
ल ल,
म तपाईँहरूलाई क्यामेरामा निकाल्छु है, यो कसरी छिर्न सकिन्छ। एकदमै आम्मामामामामामा।
यहाँबाट त छिरिन्छ होला, तर मेरो पेट ठुलो भए चाहिँ
डेन्जर छ, डेन्जरै छ है।
ल एउटा मेरो चाहिँ अब ज्यान साथीहरूले भन्थे होइन, अब
लु छिर्न त कुसुम सर।
सानो सानो ल
लुते लुते भन्थे, तर कोही कोही बेला त लुते ज्यान पनि काम लाग्दो रहेछ भन्ने एउटा लागेर म छिर्न खोजिरहेको छु।
कुसुम सर हो नि, यहाँ चमेरा बस्दो रहेछ है।
अब यो धोन्द्रे गुफामा चाहिँ
ए ल पुरा हगेको छ है, त्यसको
चमेरा थिएछ यता गरौँ।
चमेराको कुरो रहेछ
चमेराको दिशाहरू छ।
लु हौ त्यो बस्नु है पुष्प सर,
दिशाहरू। ल छिर्नु भयो, छिर्नु भयो।
ए पुष्प सर कसरी छिर्नुभयो? मजाले छिर्नुभयो त।
यता मुनिबाट छिर्नु भयो।
सहजै। आम्मामा, ल सानो मान्छे चाहिँ छिर्न सकिने रहेछ,
ऊ उताबाट सर पनि आउनुभएछ फेरि।
दुब्लो दुब्लो त्यो छिर्न सकिने रहेछ।
ल ल
ए यो अब अलिकति थोरै कुरा गरौँ है, यहीँ बसेर।
हजुर,
यहाँ चाहिँ हामी स्थानीयहरू हुनुहुन्छ है। आज यो गुफामा चाहिँ हामी भिजिट गरेका छौँ। एकदमै डरलाग्दो ढुङ्गाले अडिएको, यो ढुङ्गाले अडिएकोहरू, यो ढुङ्गामा ढुङ्गा अडिएकोले गर्दाखेरि यो गुफा बनिएको छ होइन। यहाँ हामी सबै भिडियोहरू तपाईँहरू समक्ष देखाइरहेका छौँ र स्थानीय उहाँहरू हुनुहुन्छ। के छ यो चाहिँ, यहाँ के को पूजा पनि गर्नुहुन्छ कि के छ यहाँ?
पूजाहरू हामी गर्छौँ।
हजुर,
यो उँधौली उँभौली, हजुर, संसारी पूजा भन्छन्।
ए उधौली उभौली गर्नु। हजुर,
संसारी पूजाहरू हामी वर्षमा दुईचोटि गरिराख्छौँ। यो चाहिँ नियमितै हो।
ए हजुर
अनि त्यसमा अब यहाँ चाहिँ अब अलिकति गाउँमा कसैलाई दुखाइ पिराइ भयो भने यहीँ आएर यसो सम्झिने, वरदान माग्ने पनि गर्नुहुन्छ।
हजुर हजुर,
र यसको प्रभाव चाहिँ ठिकै होला जस्तो पनि लागेका छन्।
ए हजुर हजुर,
कतिपय अब त्यो कुरोहरू सबै पुगिरहेका छन्।
खम्बो उयो छ भने बोलाउ न,
यो देवी कालीसिंह देवी भन्छन्,
ए काली सिंह देवीलाई चाहिँ यहाँ पूजा
बिरुवाको
कालीसिंह देवी, हजुर
गर्नुहुन्छ।
छ भने बोला, राम्रो हो नि त, झन् राम्रो हो नि त, किनभने यो झन् प्रमोट हुन्छ कि।
हजुर। अनि यो देवी चाहिँ एकदम हामीले अहिलेसम्म हेर्दाखेरि चाहिँ साँच्चीकै
बिरुवाको भनौँ त नम्बर छ भने
यहीँ बस्छ हो बुढो,
हो जस्तो चाहिँ
कहाँ
खम्बो गइहाल्यो कि।
अनुभव छ।
हो हो,
बाटो हेर्दै खाना खाएको थिएन, भीमकोमा छ।
हजुर, सबै पुगिरहेका छन्। त्यसै
यस पूजा गर्नु भएपछि मागेको कुरा पुगिरहेको छ अहिलेसम्म भनौँ न होइन, मागेको कुरा पुगिरहेको छ।
पुगिरहेको छन्, पुगिरहेको छ। हजुर हजुर हजुर, सत्यमा हो, सत्यमा अडिएको छ।
त्यो कारणले गर्दा चाहिँ यो एकदमै सत्यमा अडिएको छ भन्न पनि सकिन्छ होइन। फेरि भिरको टुप्पामा छ, कतिचोटि भुइँचालो पनि आयो होला तर केही भएन यहाँ, भुइँचालोले पनि केही गर्न सकेन।
भिरको टुप्पोमा केही भएन, केही भएन, अहिलेसम्म त्यस्तो देखिँदैन।
केही गर्नु सकेन।
यतातिर एउटा ढुङ्गा छन्, त्यो ढुङ्गा अझै अचम्मको छ।
हजुर हजुर,
त्यो देखियो भने कतिपय मान्छे त त्यो माथि गएर अडिनु पनि सक्दैनन्।
ए त्यस्तो त्यो भिरको टुप्पोमा, ए त्यो पनि अहिले हामी हेर्नेछौँ है।
त्यस्तोहरू छन्, भिरको टुप्पोमा छन्। त्यो पनि अहिले हेरौँ, त्यो पनि छन्।
अनि यो चाहिँ अचम्मै लाग्दो है, एकदमै पत्थरै पत्थरले बनेको, कति 72 सालको भूकम्पमा पनि यहाँ केही पनि भएन, पहिल्यैदेखि यो यस्तै थियो है।
हजुर, बनेको। हजुर, केही भएन, केही भएन।
यस्तै यस्तै
हामीले देख्दाखेरि यस्तै हो र पुर्खाको कुरो सुन्दा पनि यस्तै नै हो। यही कुरो चाहिँ हामीले बुझिरहेका छौँ भनौँ न, सुनिरहेका छौँ।
ए यहाँ चाहिँ के यो गुफा, ए यो दुलो भन्छ नि, यो गुफा चाहिँ पुर्खाहरूले भनेअनुसार चाहिँ तल कहाँ निस्किन्छ?
हजुर हजुर
अघि कुसुम सरहरूले भन्दै हुनुहुन्थ्यो, झने भाइहरूले भन्दै हुनुहुन्थ्यो।
हजुर। धोबी खोला भनेको यहाँबाट लगभग
हजुर,
2-3 त्यस्तै अनुमानित
200 किलोमिटर अनुमानित 200
2 किलोमिटर।
200 किलोमिटर
अनुमानित
होइन।
लगभग त्यति तल पर्छन्। यहाँ एउटा खोला छन्, त्यहाँ चाहिँ उहिले कसले पनि यहाँबाट कुकुर पाठा
200 2000 हौ। हजुर हजुर।
कुकुर लगाउनु भएको अरे बाहरूले, उहिलेको
कुकुर लगाइदिएको अरे।
ए
बाहरूले
अनि एक महिना पछाडि तल निक्लिएर थियो अरे भनेर।
हजुर, ए एक महिना पछाडि, ए एक महिना भनेपछि त्यो
हजुर, त्यत्रो एक महिना पछाडि त्यो कुकुर पाठा कसरी तल निक्लिएर गयो, त्यस्तो थियो।
अब
जस यहाँ दुलो चाहिँ थियो।
धुलो चाहिँ थियो नै होला।
आयो
त्यो चाहिँ अब हामीले चाहिँ त्यो भोग्यौँ न होइन, एउटा
हजुर हजुर,
देख्यौँ न, उहिलेको बाहरूले भन्नुभएको कुरा अब त्यो हो।
सुन्नुमा आएको, उहिलेको पुर्खाहरूले सुन्नुमा आएको कुरो हो।
पुर्खाहरूले बा र हजुरबाहरूले चाहिँ भन्नु हुँदाखेरि
हजुर हजुर
हजुर
यहाँदेखि कुकुर लगाइदिएको।
हजुर।
हजुर, त्यस्तो कुरो सुनिन्थ्यो।
ए
तर अहिले चाहिँ त्यो दुलोहरू सबै पुरिएको अवस्था देख्यौँ हामीले होइन।
यो लगभग यो जनावरहरूले माटो साटो खोदालेर पुरिएको हुनसक्छ।
त्यही पनि हुनसक्छ।
यो हो कि क्या हो यहाँ भाइ, यता थियो नि।
यहाँ मुनि थियो के दुलो नि,
अन्त म त अघि त अल्मले नि उँधो पशु
यहाँ दुलो थियो, यो दुलो पुरिएछ।
हो, यहाँबाट पनि यता परतिर निस्क्यो नि त, हाम्रो मन्दिरमा निस्किन्थ्यो अरे।
मलाई यहाँ बसेर
यहीबाट पनि, यही ठाउँबाट।
यहीँबाट उतातिर निस्किन्थ्यो अरे।
यहीँ त्यही होला, यो यही होला एउटा दुलो। अनि एउटा दुलो यहाँ ठुलो धेरै धेरै तल पुगिन्थ्यो के, हामीले
हजुर हजुर,
कहाँ पानी तुक तुक डर डर लाग्थ्यो नि मुनि पुग्दा।
के तलसम्म पुगेको
हजुर, हो नि।
पुरा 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 पानी चुन्थ्यो,
जे होस् जे होस् दुलो उद्धै छ जस्तो हुन्थ्यो, अहिले छैन नि।
चराचुरुङ्गी त्यो चमेराहरू उड्थ्यो यहाँ।
चमेरा गौँथाली,
अहिले त्यो
चमेराहरू उडिबस्थ्यो।
गौँथाली
योपालि धेरै अगाडि म छिर्दाखेरि चमेराहरू के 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 किराहरू हुन्थ्यो यो भित्र।
हजुर हजुर हजुर,
अहिले अब आज आउँदाखेरि यहाँ दुलो पनि बुच्चेको रहेछ, बुच्चेको अवस्था, चराचुरुङ्गी पनि केही पनि छैन। बस्ने भनेको चाहिँ अब त्यही यहाँ दिशा पिसाब चाहिँ देखियो, दिशा चाहिँ देखियो,
दिशाहरू देखिए के को हो,
चरा,
चमेराको दिशा चाहिँ देखियो।
त्यो चरा र चमेराहरूको दिशा चाहिँ देखियो।
चमेरा मुसाहरूको हुनसक्छ होइन,
लगभग यहाँ अरू जनावरहरू पनि के के बस्न सक्छ होला?
आएर बस्नु सक्छन्।
हजुर,
ठाउँ
अरू
केही खेल्ने ठाउँ
हेर्दा
जनावर
हो कि जस्तो छ होइन, चिल्लो चिल्लो।
खेल्ने ठाउँ हो।
यो धेरै धेरै अगाडि पैचनदास बाले पूजा गर्ने टाइममा,
अलि माथि नै आउनु भाइ।
पैचनदास गुरुबाले यहाँ उधौली उभौली पूजा गर्ने टाइममा चाहिँ त्यतिखेर चाहिँ उताबाट हामी छिर्थ्यौँ त्यो पूजा गर्ने ठाउँमा।
हजुर हजुर।
त्यहाँ चाहिँ चितुवा बसेको थियो अरे, उहाँले भेट्नु आएर छ।
ए, पूजा गर्ने बेलामा देख्नुभयो?
उधौली उभौली पूजा गर्दाखेरि पूजामा आउँदाखेरि अब त्यतिखेर हामी मसिनो मसिनै थियौँ।
हजुर,
अब हामीले त मतलब हामीलाई त त्यस्तो उयो भएन, सुनाइमा आइयो।
सुन्नु हो।
मसिनो केटाकेटी हामी नै त्यहाँ धुप लाउने चाहिँ हामीलाई नै हुन्थ्यो त्यतिखेर। धुप लाउने, धुप लाएर धुप लाउन बोलाउने चाहिँ बाले बोलाउने चाहिँ भोटे कुकुर भनेर बोलाउँथ्यो त्यतिखेर।
हजुर,
त्यतिखेर धुप लाउने बेलामा चाहिँ, धुप लाउन आउने बेलामा, पूजा गर्न आउने बेलामा चाहिँ त्यहाँ चाहिँ चितुवा सुतेको भेट्नु भएको थियो।
हुन्छ। हामी यहाँ स्थानीय कुसुम सर हुनुहुन्छ है, उहाँसँग हामी जोडिन्छौँ। के छ यो संरक्षणको लागि अथवा यो एउटा पर्यटन स्थल बनाउनको लागि चाहिँ के गर्नुपर्ने जस्तो सुझाव एउटा स्थानीय सरकारहरूलाई दिनुहुन्छ?
हजुर हजुर, नमस्कार, म कुसुम दोर्जे तामाङ, स्थानीयवासी। यहाँ चाहिँ लगभग स्थानीय तह आइकन चाहिँ मेरो बुवा होइन गम्भीर तामाङले चाहिँ यो धोन्द्रे गुफालाई केही संरक्षण गरौँ भन्ने उद्देश्यले सालैपिच्छे थोरै भए पनि बजेट हालिरहनुहुन्थ्यो होइन, छुटिरहनुहुन्थ्यो।
बजेट छुटिरहनु।
उहाँको पालामा यो घेराबाराहरू यसलाई थोरै संरक्षण भएको छ, त्यहाँ लेखन भित्ते लेखन कामहरू चित्रहरू कोराउनु भएको छ होइन, त्यहाँ एउटा राष्ट्रिय झन्डा राख्ने पनि कुरा थियो।
ए हजुर हजुर
तर अब उहाँको पालामा भइरहँदा अब जहिले पनि सीमित हुन्छ पद भनेको होइन।
हजुर हजुर।
अब अर्को चुनावमा अर्को साथी उठ्नु भएको थियो, उहाँबाट उहाँको चाहिँ अलिक ध्यान नगएको हो कि भन्ने मलाई लागिरहेको छ। तर
यस स्थानीय सरकारले पनि ध्यान दिनु आवश्यक छ यो।
आवश्यक छ यो बिचमा चाहिँ।
हजुर
तर उहाँलाई पनि म के अनुरोध गर्दछु भने यहीँबाट नै होइन, धोन्द्रे गुफा पनि हाम्रो माई नगरपालिका लगायत 5 नम्बरको एउटा पर्यटक सम्पत्ति हो भन्ने सम्झेर लगानी गर्नुभयो अझ राम्रो हुन्थ्यो होइन। अब यहाँ स्थानीयवासीहरूले पनि अहिले के भनिरहनु भएको छ भने हाम्रो ऐतिहासिक रूपमा रहेको यो धोन्द्रे गुफालाई संरक्षण गर्नुपर्छ भनेर होइन एउटा समिति पनि बनेको थियो, समितिले पनि कामहरू गरिरहेको छ थोर बहुत।
हजुर हजुर
अनि त्यसै क्रममा हामी एउटा माई नगरपालिकामा नै युवा सशक्तिकरणको संयोजक भइरहँदा म आफै यो हाम्रो ठाउँ ठाउँमा पनि तल जसमनी मन्दिरमा होइन एउटा हामीले बोर्डहरू राख्ने कार्यक्रम गरेका छौँ।
हजुर हजुर हजुर।
यहाँ पनि हामीले यो धोन्द्रे गुफालाई चिनाउने उद्देश्यले राखेका छौँ। यस्ता हजुर बोर्ड राख्ने काम भयो।
ए, बाटोमा बोर्ड राख्नुहुन्छ?
तर अहिले आएर चाहिँ अलिकति स्थानीयवासी स्थानीय सरकार अलिक सुस्त हो कि भन्ने मलाई लागेको छ।
हुन्छ हुन्छ, धन्यवाद।
हस्
हुन्छ, हामी यहाँ स्थानीय बहादुर राणाज्यूसँग जोडिन्छौँ।
हजुर,
अनि अन्तमा केही यो गुफाको बारेमा
त्यो खोइ म त अर्को अर्को जस्तो लाग्यो भाइ,
देख्नु भएको छैन, अनि यहीँ वरिपरिकोले पनि देख्नु भएको छैन है, आउनु भएको छैन भनौँ न।
ढुङ्गै हो त, ढुङ्गै जस्तो लाग्यो अघि चाहिँ।
के छ यो यसको लागि चाहिँ के भयो?
त्यो मलाई नि भाइ त्यो अलि उता जाउँ त हेर त पहिला पहिला आएको हुन्छ कि म त चितुवाहरू सुत्छ कि जस्तो लाग्यो, डर लाग्यो।
हजुर नमस्कार, म दिलबहादुर मगर। यो प्रचार चाहिँ अझ धेरै
म
सुतेको चिल
पहिलादेखि भएर आएको हो।
अहिले ठुलो मान्छे छिरो भाग्नै सक्दैन।
मलाई त्यो त डर लाग्यो त।
अलिकति अघि कुसुम सरले पनि भन्नुभयो,
हो त्यहाँ नि पाइलै थियो त्यो
हो नि त्यो
अब विशेष भनेर चाहिँ अब यहाँको हाम्रो स्थानीय
ढुङ्गै हो कि हुन त, ऊ त्यो चिल्लो हेर्दा नि।
त्यो त त्यो चिल्लो चिल्लो छ कि के बसेको हो
सरकार उहाँहरूबाट चाहिँ अलिकति यहाँको स्थानीयले मागे अनुसार र चासो गरे अनुसार सरकारबाट पनि अलिकति केही सहयोग भएको थियो भने यसलाई हामी धेरै माथि प्रचार प्रसारको लागि लाने थियौँ।
अनि यहाँ केही नहिँदा त यहाँ केही हिँडेकै छ नि त। यहाँ यत्तिकै पाइला थियो अघि, ऊ हेरौँ न, त्यस्तो थियो अघि, यो अहिले टेक्यो कि यहाँ थियो। मलाई लाग्दै थियो यहाँ को स्याल स्याल जस्तो गरेर हाँसुमा त हो।
तर त्यहाँदेखि उता पनि जान त सब
अब अगाडिको त्यो योजनाको बारेमा कुरो गर्नुभयो,
म त्यो भाइ ढुङ्गा छ नि जाने भाइ, म त्यहाँ पुगेको पहिला।
अनि त्यतिखेर हामीले एउटा समिति पनि बनाएको थियौँ।
यहाँ मुनि दुलो थियो, अहिले यो दुलो रहेछ, म छक्का परेँ अघि जम्मै पुरिएछ।
उहाँ समितिहरू पनि अब केही कारण त्यस्तै हो होइन, अब नेपालीहरूको एउटा बाध्यताले
यहाँ पुरै हेर्नु सबै पुरिरहेको
ऊ त यस्तै स्टेप भएर जान्थ्यो, खत्तम भएर जाने। यो के भएर पुऱ्यो कि भल पस्यो यहाँबाट?
गर्दाखेरि
भल पसेको होइन कि
अब आफ्नो देश छोडेर पनि हिँड्नुपर्ने हुन्छ।
यो चाहिँ यतापट्टिको माटो आएर यो उयो गरेको हो क्या।
त्यही कारणले गर्दाखेरि यो समितिहरू पनि सबै एकजुट नभएको कारणले पनि यो अलिकति ओझेलमा परिरहेका छन्। तर अब यदि यहाँ नरेन भाइहरूकै युट्युब च्यानलबाट प्रचार प्रसार गरेर स्थानीय सरकारलाई केही सुझावहरू पुर्याइदिनु भयो भने र स्थानीय सरकारबाट त्यस्तो पहल भइदियो भने हामी यो गुफालाई यहाँबाट अझै मर्मत गरेर राम्रो यसलाई चाहिँ सबैको ठाउँमा पुर्याउने, यो हाम्रै 5 नम्बरकोमा लागि मात्रै नभएर सिङ्गो माई नगरपालिका, इलाम जिल्ला सबैले आएर हेर्न सक्ने एउटा पर्यटक स्थल
अझै मर्मत गरेर अझै
त्यो हेर्नु त
चाहिँ हामी बनाउने हाम्रो
ऐतिहासिक स्थल
त्यो उयोदेखि उँधो छ कि दुलो।
लक्ष्य हो। यो चाहिँ हाम्रो एकदम निरन्तर माग
त्यहाँ खाल्डो परेको छ, हेर्नु, के खोतली जस्तो पनि छ कि।
गरिरहेका छौँ। यो चाहिँ हाम्रो मेरो तर्फबाट पनि मैले यति भन्न चाहेँ।
त्यही त, त्यो परदेखि चाहिँ उँधो छ कि दुलो, अँध्यारो भएको हेर्नुहोस् त।
यहाँभित्र अझै उता जाने पनि देखिन्छ है,
हजुर देखिन्छ
केही न केही त बसेकै छ
हामी देख्न सक्छौँ।
छ। त्यो के
छ, हजुर छ,
यहाँ, केही न केही चिज छ क्या यहाँ।
लाइटले अझै मिलेको छैन, लाइट अझै फोकस गऱ्यो भने चाहिँ
केही छ, गनाइरहेको छ नि त, गनाइरहेको छ कि यहाँ केही छ है जनावर।
जान सकिन्छ कुसुम सर?
आधीसम्म चाहिँ जान सकिन्छ
कुसुम सर त छिर्नु हुने
लु यसो
होइन।
रहेछ अलिकति।
अलिकतिसम्म यसो कहाँसम्म छिर्नुहुन्छ देखाइदिनुहोस् न यहाँ दर्शकहरूलाई पनि होइन।
यो चाहिँ
दर्शकहरूले के रहेछ यो, कसरी चाहिँ यस्तो भयो?
सफा गर्नु भने त हामी जानु त सक्ने रहेछौँ नि है कुसुम सर।
होइन। म परसम्म चाहिँ पोहोर साल चाहिँ पुगेको, त्यो ढुङ्गा छ नि त्यहाँसम्म चाहिँ पुगेँ।
ए अँ, के छ त्यहाँदेखि अझै उता दुलो छ कि टर्च लिएर जानुभएको थियो कि
फर्केर
छ त्यहाँ दुलो छ।
लाइट लिएर जानुभएको थियो?
म दिउँसो गएँ, मोबाइल थियो होइन, त्यहाँसम्म पुगेँ।
हजुर,
तर त्यहाँदेखि उता चाहिँ अलिक आँटा आएन एक्लै फेरि।
एक्लै? अब एक्लै त यहाँसम्म पनि डर लाग्छ नि, यति कालो छ यो, अहिले लाइटले मात्रै हो होइन?
अनि त्यहाँ अनि त्यहाँसम्म पुगेँ होइन।
हजुर
अब त्यहाँदेखि उँधो चाहिँ अब निकै गहिरो, अझै उतै अनाकन्टर भनौँ न, त्यो कहाँ हो कहाँ हो त्यो थाहा छैन, त्यस्तो ठाउँ जस्तो लागेछ।
हजुर।
अनि त्यहाँदेखि म पनि अब मन त हो, डर लाग्यो, फर्केर आएँ।
ए अहिले चाहिँ कहाँसम्म जानुहुन्छ? लु यसो ट्राई गरिदिनु त।
ल ल ल ल सर, ल म थोरै ट्राई चाहिँ गर्छु।
अब
तपाईँ नै छरी त हुनुहुँदो रहेछ होइन,
अब
अगाडि फर्केर गयो भने फर्किनु गाह्रो छ,
मोटो मान्छे त छिर्न सकिने।
अब
हो त्यसरी जानु।
ए अँ,
त्यसरी पनि जानु पर्यो।
थोरै अब ब्याक सर्दै जानु पर्ला। अब हेरौँ, प्रयास गरौँ कहाँसम्म जाउँला।
भरे बिहाको। हजुर
अब प्रयास चाहिँ म गर्छु होइन।
हजुर।
बिस्तारै जानुहोस् है, फेरि धोबी खोलातिर पुग्नुहुन्छ नि सर, आराम आरामले जानुहोस् है।
हुन्छ हुन्छ साथी, ल ल
पहिला कुकुर पनि तल धोबी खोलामा एक महिना निस्केको अरे तपाईँ।
हो
ल सर, अब फोन नम्बरहरू चाहिँ मेरो एकदम रटिराख्नुहोस् है सर, म गएँ भने फर्केर आएन भने चाहिँ फोन गरेर कसरी हुन्छ।
ए ल ल ल, हुन्छ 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 हुन्छ।
ल सर ल। अब सर यहाँबाट उँधो चाहिँ अलिक सकिँदैन कि भन्ने लाग्दैन जस्तो लाग्यो सर होइन।
त्यहाँबाट उसो नजानु होला, यता हेर्नु।
अब यो दुलोलाई चाहिँ अलिकति
हजुर
के भन्नु, अब अलिकति यसलाई चाहिँ अलिकति कहीँबाट यसलाई संरक्षण गरेदेखि चाहिँ एउटा पर्यटन भनौँ न माई नगरपालिका वार्ड नम्बर 5 को चाहिँ
हामीले अब बनाउनु पर्छ सर, यसलाई संरक्षण गरेर।
हजुर,
आय स्रोतको माध्यम हुन्थ्यो कि भन्ने पनि लागिरहेको छ।
सही हो सही हो सही हो।
हजुर,
अब यो पनि एउटा के भने पर्यटन व्यवसाय पनि अहिले देशमा एउटा फस्टाउँदो अवस्था छ।
हजुर हजुर
यसलाई पनि एउटा माई नगरपालिकाको मुटु सम्झेर चाहिँ अब उहाँहरूको च्यानलबाटै होइन बृहत प्रख्यात बनाएर अब लानुहुन्छ भन्ने आशा गर्दै अब होइन हामी स्थानीय युवाहरू भए वृद्ध होइन अब अग्रजहरूलाई पनि एउटा एकजुट हुन आह्वान गर्दै अब यो दुलो चाहिँ अब यहीँसम्म
हजुर हजुर हजुर। त्यहाँदेखि उता चाहिँ जान सकिँदैन हजुर।
जान सकिएन अब।
लु आउनु।
यो यहाँ त्योभन्दा तपाईँको माथि माथि चाहिँ सबै पत्थरै पत्थर,
हजुर यो त सबै पत्थरै पत्थरले बनिएको देखिन्छ होइन।
त्यो मुनिको चाहिँ मुनि चाहिँ पुरिएछ कि
अब पहिला अब 90 सालको भूकम्प आउँदा यो केही भएन, त्यसपछि अब 45 साल 90 साल अनि अस्ति 72मा आउँदा नि केही भएन।
केही भएन। 72।
यो चाहिँ एकदम ऐतिहासिक स्थल नै यसलाई भन्न सकिन्छ, किनभने यो केही हलचल भएन।
यहाँ चाहिँ के छ? यो यहाँ चाहिँ माटै माटो छ, यहाँ पनि पत्थरै थियो पहिला चाहिँ, तपाईँ पहिला आउँदाखेरि सुरु।
यहाँ पत्थरै थियो होइन, पत्थरै दुलो नै पत्थरको थियो।
हजुर।
तर यो चाहिँ अलिकति अब यो पत्थरहरू कुहेर होइन अब के जीव जनावरहरू बसेर
ए अँ, हो, माथिबाट पत्थरहरू आएर
बाहिरबाट आयो, माटो बाहिरबाट आएर हजुर
बाहिरबाट आएर अलि संरक्षण नभएको कारणले गर्दा
यो धेरै वर्ष भएर पत्कर यहाँ कुँदै कुँदै आएर यो माटो बनिएर अहिले पुरिँदै आयो।
माटो बन्यो।
अब यसलाई चाहिँ अलिक संरक्षण गर्नु पाएदेखि चाहिँ होइन अब यसको
हजुर। ल बिस्तारै निस्किनु है, बिस्तारै।
वेट
वेट गर्नु अरे एकछिन।
हो, नामाकरण गर्नुभएको रहेछ स्थानीय गुरुहरूले। यताबाट चाहिँ यता पनि छ।
त्यही हो, अघिकै हो,
ए
अहिलेको ठाउँ
अघिकै ठाउँमा निस्किने हो।
यो उता जाने यही हो
ए यहाँ निस्किनु भएको हो अघि? हो ल हेर्नु, पत्थरै पत्थर। आम्मा, यो झर्दैन।
पत्थर।
झर्दैन उहाँ उतापट्टि पनि त्यस्तै छ।
यहाँबाट माथि चाहिँ सानो सानो रहेछ।
यहाँ माथि, यहाँबाट माथि पनि छ।
हजुर निकालेर
ए हो त रहेछ त, झन्डै मसिनो मान्छेहरू त निस्किने रहेछ, उँभो निस्किने रहेछ।
हो।
देखिन्छ नि हौ ठिकै।